रमेश र अनुका लागि अनुको बुवाले किनिदिन लागेको घर हेर्न भनेर सीता, रमेश, अनुको बाउ छोरी गएका थिए। उनीहरूलाई घर पनि मन पर्यो, कोठा पनि मन पर्यो अनि सबैजना खुसी भएर अब बैना गर्ने अनि पास गर्नेको कुरा गर्दै थिए। अनि त्यो घर देखाउने मान्छेले चाहिँ साउजी पनि आइसक्नु भयो भनेका त त्यो साउजी त हरिदाई पो रहेछन्। रमेशलाई उहाँ हस्पिटल हुँदाखेरि सहयोग गरेका थिए अनि सीतामाथि नराम्रो नजर लगाएका थिए नि, तिनी नै त्यो घरको साउ पो रहेछन्। रमेश त खुसी भएर दाइ सन्चै हुनुहुन्छ भनेर बोले, तर तिनले सीतालाई सन्चै छौ सीता भनिसकेपछि सीताले त्यो घटेका घटनाहरूलाई एकदमै छिटो याद गरेकी छन् र उनी रिसाएर त्यहाँबाट गएकी छन्। सीता यसरी रिसाएर जानुको कारण अब रमेशले थाहा पाउँछन् कि पाउँदैनन् होला त? यदि त्यो मान्छेले सीतामाथि त्यस्तो व्यवहार गरेको थियो भन्ने कुरा थाहा पाइसकेपछि रमेशले त्यसलाई त्यत्तिकै बाँकी छोड्छन् होला त? अनि फेरि अनु र रमेशका लागि किनिदिने भनेको घरको कुरा चाहिँ के हुन्छ होला त? सीताले यो कुरा रमेशको अगाडि भन्नुपर्छ र त्यसरी सीतालाई नराम्रो नजर लगाउनेलाई रमेशले सबक सिकाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन त? आफ्नो विचार कमेन्टमा भन्नुहोस् है।